म हजुरहरूको यात्राको साथी राजा नेपाल अनि आज म हजुरहरूलाई हिन्दू धर्मावलम्बीहरूको ठूलो धार्मिक स्थल कन्याकुमारीको मन्दिरतर्फ दर्शनको लागि लिएर जाँदैछु। नेपालको काठमाडौँदेखि झन्डै 4 दिनको बाटोमा पर्ने भारतको तामिलनाडु नगरीमा रहेको यो मन्दिर विश्वमा नै प्रचलित छ। हिन्दू धर्मावलम्बीहरूको लागि त यो मन्दिर धार्मिक स्थलको रूपमा प्रचलित छँदैछ। अरू विभिन्न जात जाति भेषभूषामा रहेका संसारभरिका नरनारीहरूको लागि पनि यहाँको मनोहर दृश्यले गर्दा एउटा पर्यटकीय स्थलको रूपमा नै साबित भइसकेको छ। यस धार्मिक स्थलमा आउनको लागि हामीहरू साँझमा नै बास बस्ने गरी आइपुग्यौं र आइपुगिसकेपछि हामीले त्यहाँको मन्दिरको आरक्षणमा रहेको कटेजमा नै बास बस्ने निर्णय गर्यौं। जब बिहानको 4:35 मा कन्याकुमारीजीको आराधना हुन्छ भन्ने थाहा पाइसकेपछि हामीहरू बिहान 4:35 मा उठेर देवी कन्याकुमारीको दर्शन गर्न लाग्यौं। दर्शन पश्चात हामीहरूको केही बेरको विश्रामपछि फेरि हामीहरू सूर्य उदय हुने स्थानतर्फ प्रस्थान गर्यौं। त्यहाँ पुगिसकेपछि हामीहरू सबै एकदमै चकित भइराखेका थियौं, किनभने जति जति समय बित्दै जाँदै थियो त्यति त्यति नै हामीहरू भगवान सूर्य देवतालाई नजिकैबाट देख्ने एउटा सुनौलो अवसर पाइराखेका थियौं। अझ यहाँ समुद्रको बीच भागमा रहेको स्वामी विवेकानन्दजीको मूर्तिको नजिकैबाट सूर्य भगवानको दर्शन गर्न पाउँदा मनै खुसीले गदगद भइरहेको छ। एकातिर शङ्खको ध्वनि, अर्कोतिर घन्टियौंकी आवाज भने अर्कोतिर रमणीय वातावरणले गर्दा यति बेलाको यहाँको दृश्य एकदमै मनमोहक भएको महसुस हुन्छ। अब हामी सूर्य उदयको नजिक नजिक आइपुगिसकेका छौँ। यति बेला सबैको ध्यान केवल सूर्य उदयको पर्खाइमा छ। प्रकृतिको यस्तो दिन, प्रभुको अपार महिमा, केही पलमा नै हामीले सूर्य देवतालाई यसरी नजिकबाट नै उदय भएको देख्न पाइरहेका छौँ। यस्तो अपार दृश्य देख्न पाउनु जीवनको सबैभन्दा ठुलो सौभाग्य हो। सूर्य उदय पश्चात अब हामी हाम्रो यात्रालाई स्वामी विवेकानन्दजीको स्मारकतर्फ जाँदैछौँ, जहाँ जानको लागि समुद्री जहाज अर्थात् डुङ्गामा बसेर जाँदैछौँ। पानी गहिरो भएको हुँदा पहिलो पटक समुद्रमा गएको हुँदा मनमा डर पनि लागिरहेको छ भने अर्कोतिर रमाइलो महसुस पनि गरिरहेका छौँ। सेफ्टीको लागि भनेर हामीलाई जो हाम्रो गलामा लगाइएको रातो कपडाभित्र सेफ्टी टाइपको रबर लगाइएको छ, जसले गर्दा हामीलाई आइपरेको खण्डमा हामीले आफ्नो बचाव आफै गर्न सक्दछौँ। बोटभित्र हामीले कमसेकम 40-50 जनाको सहपाठी भई सबै साथमा नै जाने क्रम हाम्रो जारी रहिरहेको छ। केही बेरको यात्रापछि हामीहरू यहाँ स्मारक आइपुगिसकेका छौँ र यहाँको रुल अनुसार हामीहरू टिकट काटेर एन्ट्री गर्दछौँ। अनि त्यसपछि हामीले यहाँको दृश्यलाई नजिकैबाट अवलोकन गर्ने र अँगाल्ने मौका पाइराखेका छौँ। यो जो हजुरहरूले देखिरहनु भएको छ यो स्वामी विवेकानन्दजीको स्मारकको एरिया वरिपरिको सिनलाई मैले समेटेर हजुरहरूलाई देखाउने जमर्को गर्दैछु।
जसरी हामीले यहाँबाट सूर्य उदय भएको स्पष्टसँग अवलोकन गर्न पायौं, त्यसै गरी नै हामीले सोही ठाउँबाट सोही नगरीबाट सूर्यास्त भएको पनि राम्रैसँग देख्न पाइन्छ।
यस पवित्र धार्मिक स्थलमा हाम्रो देश नेपाल लगायत अन्य हजारौं मुलुकहरूबाट लाखौंको मात्रामा दर्शालु भक्तजनहरू या पर्यटकहरू आउने गर्दछन्। तसर्थ मेरो व्यक्तिगत विनम्र अनुरोध यो छ कि हजुरहरू पनि यस्तो धार्मिक स्थलमा जीवनमा एकपटक दर्शन गर्न पक्कै पनि आउनुहोला। हस्त साथीहरू, आजलाई हाम्रो यात्रा यति नै। फेरि हामी अर्को नयाँ यात्राको साथमा भेटौँला। भगवानले हामीलाई सधैँ सद्बुद्धि प्रदान गरून्, देवी माले रक्षा गरून्, सधैँ भगवानको आशीर्वाद हामीमाथि रहोस् भन्दै बिदा हुन चाहन्छु। उही हजुरहरूको यात्राको साथी राजन नेपाल। नमस्ते।